यो चाहिँ तिमीहरू जोडी जोडी हिँडिरहेको थियो होइन, तिमीहरूको साथी। ल हेलो साथीहरू, गुड मर्निङ एन्ड सेवारो, फेरि पनि welcome छ मेरो नयाँ भिडियोमा हजुरहरूलाई। अनि आज चाहिँ म टक्कसँगले होइन बिहान उठेर अनि नुहाएर रेडी सेडी भएर स्केटिङ गर्नको लागि हामी दिदी बहिनी तिनजना भएर जान लागेको साथीहरू गोकर्णेश्वरमा। साथीहरू म चाहिँ होइन रुमदेखि निस्केर गइसकेँ। अब बहिनीहरूलाई भेट्नुपर्ने हुन्छ अनि माछा पोखरीदेखि बस चढ्नु पर्ने हुन्छ साथीहरू गोकर्णेश्वरको होइन। अनि के कस्तो हुन्छ let's see, भरे नै हेर्नुपर्छ है गाइजहरू। फाइनली साथीहरू हामी भेट भयो।
अनि खै उयो
यता छ मेरो बोयफ्रेन्ड यता छ, यता मेरो गर्लफ्रेन्ड छ, अनि म चाहिँ म भिलेन।
म हराएर तनाव थियो गाइस। तिमी चाहिँ भिलेन होला, म चाहिँ भिलेन हो कि ऊ चाहिँ तिम्रो
अनि साथीहरू हामी स्केटिङ खेल्ने ठाउँमा पुगिसकेको छौँ। यसलाई भैरव चोक भन्दो रहेछ, हामी त तालिम चोक भनेर कहाँ पुग्यौँ।
खोइ त नि एउटाले चाहिँ कालिम्चोक
एउटा तालिम चोक,
मैले तालिमचोक भनेको हो, तिमीले टाटा भनेर तालिमचोक भनेको नि।
अरे तालिम चोक भनेको उसले कालिम चोक भन्दै कालिम चोक पुग्यो साथीहरू।
कालिम्चोक
अब ए अगाडि हो गाइजहरू, हामी पुगिसक्यौँ। स्केट ल्यान्ड आयो, कुदा कुदा रनिङ हान। ला ओपन छ कि छैन पनि। फाइनली पुगिसक्यौँ साथीहरू। म चाहिँ फर्स्टचोटि हो क्या, अनि मलाई पनि खेल्न आउँदैन, उनीहरूलाई नि खेल्न आउँदैन। हामी चाहिँ ट्राई गर्नको लागि आएको साथीहरू।
त्यो
पनि रेस्ट गरिसक्यौँ होइन।
लड्दैन
अनि ठाउँ एकदम राम्रो रहेछ स्केटिङ। हामी अब यहाँ खेल्नुपर्छ,
तर कोही नि आएको छैन अरे।
कोही यहाँ छैन, हामी तिनजना झन् राम्रो हो नि त साथीहरू। साथीहरू हामीले टिकटकमा देखेर आएको, तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने कृपया आइदिनु होला। गोकर्णेश्वरको तालिम चोकमा रहेको छ।
फेरि कालिम्चोक भन्यो।
कालिम चोक चाहिँ होइन है साथीहरू, यो मान्छे कालिम चोक भन्दै पुगेको, कालिम चोक तालिम चोक हो, तालिम चोक हो साथीहरू। अब हामी एकछिनपछि रेस्ट गरेर खेल्नेछौँ साथीहरू। म चाहिँ एकदमै एक्साइटेड छु किनभने फर्स्टचोटि हो, अलिक डर डर पनि लागिरहेछ, भ्ल्याट कि भ्ल्याट भएर लडिन्छ।
35मा
जुत्ता लाउने कार्यक्रम हुँदैछ हाम्रो।
धन्यवाद।
ल अब लाएर टक्कसँगले यहाँ जान्छौँ। कतिचोटि लडिन्छ त्यो चाहिँ थाहा छैन साथीहरू। गाइजहरू खेल्न आएको त्यहाँ चाहिँ लडेर बढ्न लागिसक्यो, त्यति हिँड्न नि सकेको होइन। अनि म चाहिँ यता छु, खेल्न नसकेर के गर्नु, खुट्टामा बिजोग छ है गाइज। खेल्न नजाने चाहिँ कसको के लाग्दो रहेछ, यिनीहरू त त्यहीँ।
अब घर जानुपर्ने हुन्छ होइन। होइन, फर्स्ट टाइम खेलेको ठिक ठिकै भयो, ठिक ठिकै राम्रो रहेछ एकदमै होइन। गोकर्णेश्वरमा रहेको छ, हजुरहरू पनि कृपया आउनु होला। राम्रो छ, त ऐना पनि छ यता यता। गर्मी भयो साथीहरू, मेरो साथीहरू उता छ। ऊ कस्तो भयो?
ए हात खुट्टा भाँचिएर।
अब हामी साथीहरू निस्किसकेको छौँ स्केटिङ खेलेर। हालत खराब भयो, यो मान्छेको हालत बेहाल भयो। स्केटलाई बाई बाई, फेरि फेरि आउला होइन। अब चाहिँ हामी हिँड्दै हिँड्दै जानेछौँ, अनि त्यसपछि गाडी चढ्नेछौँ साथीहरू। के कस्तो लाग्यो हाम्रो स्केटिङ, हाम्रो स्किल्स कस्तो लाग्यो भन्नु भने नयाँ नयाँ हो होइन, फर्स्टचोटिको हाम्रो अनुभव हो। यो मान्छे चाहिँ अलिक अल्छायो क्या, यो मान्छे चाहिँ अल्छी निस्क्यो। घडी लिएन? ल लिएर आऊ, जाऊ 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 जाऊ। ल अब यिनीहरूले घडी छोडेछ साथीहरू, के गर्नु, घडी खोलेको थियो नि त, घडीहरू लाउनु दिँदैन रहेछ क्या साथीहरू, फुट्छ भनेर मेरो नि खोल्न लाग्थ्यो, मैले त खोलिनँ किनभने त्यसरी नै बिर्स्यो भने त फेरि लिन जाँदा तनाव हुन्छ नि त। अनि त्यही भएर फर्स्टचोटि हामीले खेलेको, तर नजानी नजानी लड्दै पर्दै होइन बाँचेरै आएको छ। हात खुट्टा केही भएको छैन, यहाँ हात चाहिँ रातो रातो भएको छ साथीहरू। यसलाई चाहिँ हामीले किडन्याप गरेर लाँदैछौँ क्या बाटोमा। ए तिमी आफ्नो मर्जीले हिँडेको कि हाम्रो पाराले?
सबै आफ्नो मर्जीले।
अनि यतिको भएन।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
के गर्नु साथीहरू, जिन्दगीमा धेरै राम्रो बन्नु हुँदैन रहेछ, यसरी हिँड्नु पर्दो रहेछ।
होइन होइन, छोपेर यिनीहरूले मलाई किडन्याप गरेको,
धेरै राम्रो हुनुको फाइदा है साथीहरू।
यिनीहरूले बेसी किडन्याप गरेर।
हाम्रो खाजा खाने कार्यक्रम हुँदैछ। अब त बफ चाउमिन ऊ चाहिँ मोमो। ऊ मान्छे अलिक एक्स्ट्रा एक्स्ट्रा हो नि त होइन, त्यही भएर। अनि हाम्रो चाहिँ यहाँ छ, यो नास्ता हुन्छ है पोखो, अन्नको श्राप लाग्छ।
यसको हातले
औ क्या साह्रो गर्मी हो काठमाडौँको ठाउँमा। औ तिमीहरू जोडी जोडी हिँडिरहेको थियो होइन, तिमीहरूको साथी ल ल यिनीहरूको साथी है यो चाहिँ।
ऊ यहाँ म यताको कालो, यो गोरो।
ए ठिक्क मिल्ने रहेछ कालो र गोरो। हेलो साथीहरू, अब चाहिँ हामी फर्किँदैछौँ किनभने घुम्दा घुम्दा भएर बेलुका भइसकेको छ। Thank you for everyone होइन, अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा।